विशेष गरी हाम्रो यो संयुक्त चालक मञ्चको र अन्य जति पनि ड्राइभर एसोसिएसनको एउटा टाइगर हिलमा भइरहेको यो टोकन विषय लिएर उहाँहरूको गुनासोहरू थियो र स्वयं म विधायक हुनुभन्दा अघि एउटा पार्टीको कार्यकर्ताको हैसियतले पनि यो गुनासोहरू धेरै अघि वर्षदेखिको हामी सुनिरहेको थियौँ। तर अब एउटा औपचारिकता, एउटा अफिसियली अब विधायक भएको तौरमा यो फेरि टोकनको इस्यु लिएर फेरि उहाँहरूको एउटा प्रपोजल आएको थियो र हामीले एउटा अस्ति डिएम अफिसमा एसडिओको के अरे उहाँहरूको प्रेजेन्समा र साथै हाम्रो डिएसपी ट्राफिक टाउन उहाँको उपस्थितिमा हामीले 1 तारिक जुन दिनको यो टोकनलाई हटाउने भनेर हामीले एउटा निर्णय लियौँ भन्ने कुरा थियो। तर त्यस दिन एसपी म्याडम र हाम्रो डिएम महोदय हुनुहुने थिएन यो मिटिङमा। तथापि एसपी म्याडम र हामी डिएमसँग र अन्य पुलिस विभागकाहरूसँग हामी टेलिफोनिक कुराहरू गरेको थियौँ र हामीले 1 तारिक स्वयं एउटा प्रशासनिक मिटिङको बादमा नै हामीले गर्छु भनेको एउटा मात्र कारण थियो, किन आज 1 तारिक जुनमा हामी जिटिएको प्रत्येक अफिसियलहरूसँग, एसपी डिएमहरूसँग बसेर हाम्रो जिटिएकै पनि जो एक्जिस्टेन्स छ अहिले त्यो बारेमा र अन्य अब हाम्रो जति पनि प्रपोजलहरू बारेमा आज 1 तारिक हाम्रो अफिसियल मिटिङ 1 बजी हुन गइरहेको थियो टुरिस्ट माथि लजमा थियो हाम्रो कन्फरेन्स हलमा। तर आज बेङ्गलको क्याबिनेट लगभग 35-40वटा क्याबिनेट मिनिस्ट्रीको आज औपचारिक घोषणा हुने भएकोले गर्दाखेरि त्यो चिजलाई हामीले पोस्टपोन गरेका छौँ र 3 तारिक टेन्टेटिभ डेट राखेर हाम्रो यही आज जुन मिटिङ हुने 1 तारिकको मिटिङ चाहिँ हामी 3 तारिक गर्ने भएको छौँ। र आज जति पनि यो टाइगर हिलको इस्यु मात्रै होइन, आज दार्जिलिङ सम्पूर्ण दार्जिलिङ जिटिएलाई कभर गर्ने एरियाको नै विषय लिएर र जिटिएको एक्जिस्टेन्स बारेमा पनि हाम्रो धेरै मिटिङहरू आज एकदमै महत्त्वपूर्ण मिटिङ थियो। तर त्यो मिटिङ 3 तारिक भएकोले गर्दा आज यो टाइगर हिलकै इस्यु लिएर पनि यो जुन टोकन सम्बन्धी र टोकन छोडेर अन्य यो पार्किङ विषयहरू लिएर आज जे जस्तो उहाँहरूले एउटा गुनासोहरू राख्नुभयो। आज इभन एउटा सानो एउटा शौचालयधरि पनि एउटा टुरिस्टको लागि नभएको यहाँनिर हामीले म स्वयंले पनि देख्नु पाएँ। र यस्तो स्थितिमा अब आउने फर्दर दिनमा हामीले के गर्नु सक्छौँ भन्ने विषयलाई र हामी अहिले टेन्टेटिभ डेट चाहिँ 3 तारिक राखेका छौँ र 3 तारिक हाम्रो एउटा कन्फर्म डेट भएर हामी जिटिए अफिसरहरूसँग बसेपछि यो टोकन सम्बन्धी र साथै अन्य यो सिन्चेलको र यो टाइगर हिलको इस्यु लिएर हामी चूडान्त 3 तारिक मिटिङ बादमा हामी एउटा निर्णयमा आउनेछौँ। र त्यतिन्जेलको लागि हामी संयुक्त चालक मञ्च र अरू अन्य ड्राइभर एसोसिएसनहरू जो पनि चालकहरूलाई यत्रो लामो तपाईँले पर्खिनु भएको छ। अब यो एउटा कुनै पनि एउटा निर्णय लिँदाखेरि हामीले प्रशासनलाई भनेको छौँ कि हामी तपाईँलाई फुल अन हामी कोअपरेसन दिन्छौँ, हामी एउटा इलेक्टेड बडी भएर। तर हामी अपेक्षा पनि त्यही चाहन्छौँ कि उहाँले पनि हामीलाई एउटा कोअपरेट गर्छ होला हाम्रो इस्युजमा, किनभने हामी आज यो जग्गामा चाहे एसपी म्याडम होस्, चाहे डिएम म्याडम होस्, चाहे हामी एमएलए हौँ, हामी एमपी हौँ, जनताको सुविधाको निम्ति नै त्यो जग्गा र त्यो जग्गामा हामीले जग्गा ओगटेर बसेको हुन्छौँ। र कहीँ न कहीँ हाम्रो आम जनताले दुःख पाएको खण्डमा त्यो दुःखलाई कसरी हुन्छ हामीले त्यो चिजलाई, त्यो प्रपोजललाई हामीले कहीँ न कहीँ उहाँहरूको सुनवाई हुनुपर्छ भन्ने पक्षमा चाहे त्यो डिएम होस्, एसपी होस् या प्रशासन होस्, चाहे त्यो एमएलए एमपी जो पनि होस्। र 3 तारिकको मिटिङमा हामीले जे जस्तो यो टाइगर हिलको इस्युलाई लिएर हामीले निर्णय लिन्जेलसम्म आज चालक दाजुभाइहरूलाई यत्रो लामो 2018 दिनको यो जुन टोकनको इस्यु छ, यो इस्युलाई अब अझै पनि 2 दिनसम्म पर्खिदिने। आजै मिटिङ भएको भए सायद आजै हामी चूडान्त निर्णय लिएर बाई इभिनिङ हामी एउटा अफिसियली अनाउन्समेन्ट गर्ने थियौँ। तर जे जस्तो भए तापनि सम्पूर्ण चालक दाजुभाइलाई यति नै भन्न चाहन्छु कि यसपालिको सरकारले आज प्रशासनको आज लाई पनि अँगालेर आज काहीँ न काहीँ यो चालक दाजुभाइले अहिलेको दिन आजको दिनसम्म भोगिरहेको दुःखहरूलाई काहीँ न काहीँ कुनै हदसम्म हामी पुरा गर्छौँ भन्ने यति चाहिँ बाचा हामी यो सरकारबाट दियौँ। प्रशासनिक मिटिङ हुँदाखेरि हेर्नुहोस्, एउटा टाइगर हिलमा जुन बिहानको 3:30-4 बजीको समय हुन्छ, त्यो समयमा आएर उहाँहरूको जुन गाडीको मुभमेन्ट हुन्छ। अब यो टाइगर हिलको इस्यु यो आज जुन बजारबाट छोड्दाखेरि जुन साँगुरिएको बाटोहरू छ, यो बाटोहरू बिर्सिएर अब धेरै अब रेलवे ट्र्याकहरू बिचमा परेकोले त्यही कारण अस्ति हाम्रो प्रशासनिक मिटिङ पनि भयो। किनभने अब यो ट्राफिकको कन्जेसन ओभरनाइट यसको हल कुनै दिन पनि हुँदैन। यसको लागि हामीले short term plan, long term प्लानहरू बनाएर लङ टर्ममा अब त्यही हो। अब अहिले जुन एउटा अल्टरनेट रुट एउटा खोल्ने एउटा जुन प्रपोजल एउटा छ, त्यसको स्वीकृति सरकारले दिइसकेको छ। तर त्यो एउटा लङ टर्म प्लानको लागि त्यो स्वीकृति पाए तापनि 1-1.5 वर्षमा त्यो कार्यहरू पुरा हुने हामीले आशा गरेका छौँ। तर त्यो 1-1.5 वर्षभित्रमा अवधिमा जति पनि टुरिस्टहरूको इन्फ्लक्स हुन्छ यो पहाडमा, त्यसको निम्ति हामीले के गर्दाखेरि चाहिँ हामीले यो ट्राफिकको कन्जेसन केही हदसम्म हामीले सुधार्न सक्छौँ भन्दाखेरि मैले धेरै यस्तो जग्गाहरू देखेँ, त्यो रेलवे ट्र्याकको छेउमा जुन सानो सानो ब्लकहरू लगाएर एउटा टायर पनि छिर्नु नसकेको स्थितिहरू देख्यौँ। एउटा इलेक्ट्रिसिटीको पोलहरू बिच बाटोमै भएकोले गर्दाखेरि गाडी त्यहाँबाट जानु नसकेको स्थिति देखेको छौँ। र यस्तो सानो सानो कुरोहरूले गर्दाखेरि अलिकति भए पनि यो जुन कन्जस्टेड एरियालाई अलिकति हामीले जति पनि एउटा घरहरू छ आज यो मेन हाइवेमा, उहाँको अब बुद्धि पुगेर होस् नपुगेर होस्, तर उहाँको बाटोमा इन्क्रोचमेन्ट भएकोले गर्दाखेरि पनि बाटो साँघुरिएको देखेको छौँ। सो यस्तो चिजहरू आउने यो अक्टोबर नोभेम्बरको यो जुन सिजन छ, सिजनभन्दा अगाडि चाहिँ सर्ट टर्ममा यो 2-4 महिनाको अवधिमा हामीले के गर्नु सक्छौँ र लङ टर्म प्लानहरू हामीले बनाइरहेको छौँ। र आउने दिनमा हामी समस्त जनताहरूलाई त्यही भन्न चाहन्छु कि हामी एकदमै यसपालिको जुन यो एउटा टुरिस्ट हब भएकोले गर्दा दार्जिलिङ एउटा यस्तो नामी एउटा जग्गा, आज काहीँ न काहीँ तपाईँहरूकै सामाजिक सञ्जालमा सुन्नु पाउँछु कि एउटा टुरिस्टहरूको जनगुनासोहरू, यस्तो प्रकारको गुनासोहरू आउने दिनमा सुन्नु नपरोस्, किनभने एउटा टुरिज्मले नै आज काहीँ न काहीँ यो पहाडको एउटा इकोनोमिक भाइबिलिटी छ र यसले अब योपालिको सरकारमा हामी जति पनि प्रपोजलहरू आएको छौँ, ढिलो छिटो हामीले अवश्य यो कुरा चाहिँ पुरा गर्छौँ।